म भन्न चाहन्छु, अब यही देशमा हुन्छ सब थोक, यही देशमा गर्नुपर्छ हामीले। त्यसो भन्ने सहमत, मसँग सहमत युवाहरूले हात उठाइदिनुहोस्, तपाईँलाई हात उठाइदिनुहोस्। हो, अब यही देशमा हुन्छ सब थोक। अब हामी विदेशी भात पनि ग्रहण गर्दैनौँ, विदेशी भात पनि खाँदैनौँ, यही देशको विचार बोकेर यही देशको भात खान्छ नेपालीले। हो कि होइन भन्नुहोस् मलाई? हो, त्यो चेतना लिएर आएको संस्कृति नै हो श्रम संस्कृति। म यहाँ सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुरानालाई अब कति गाली गर्ने, गाली किन गर्ने भन्ने कुराहरू छ। गाली गरेको कसैलाई हामीले छैन, तर साँचो कुरा बोल्नुपर्छ, बोल्नुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशमा के हुन्छ भन्नेतर्फ जाउँ। यो देश प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब। फेरि मैले त्यही प्रश्न ल्याएँ, किन त्यस्तो भयो त भन्दाखेरि पुराना दलहरूले हामीलाई होइन के बनाए युवाहरूलाई भन्दाखेरि युवालाई राजनीतिक गुन्डा बनायो है। त चाहिँ मेरो पार्टीको खतरा युवा शक्तिको नेता गएर त्यहाँ त्यसलाई कुट झगडा गरेर आइज, पुलिसलाई पक्रिनु दिन्न, केही पर्यो भने म छु। अरे अलि हाँसौ नि, हाँस खिसी गरिदिनुपर्छ क्या, त्यसरी खिसी गरिदिनुपर्छ होइन, ताकि आगामी दिनमा कोही कसैले त्यस्तो हरकत नगरोस्। एउटा युवा है, जुन युवाले यो देशको भविष्य बोक्नुपर्ने हो, उसलाई तपाईँको छैन के गरेको छ भन्दाखेरि उसको अनेक परीको झोला बोकाइदिएको छ होइन, झोले बनाएर हिँडाएको छ। अनि तपाईँको के हो त भन्दाखेरि यो देश भत्किराखेको छ, भत्किएको देशको पर्खाल लगाउन ढुङ्गा बोक्नु पर्ने, ढुङ्गा हान्न लगाएको छ। हान्दै भाइ त्यहाँ त्यस टाउको फुटा त है। अलि हाँसौँ, अलि हाँस। यस्ता फटाहरूले गर्दाखेरि आज है मेरो बाजेले, तपाईँको पनि बाजेले ट्याक्स तिरेर बनाएको सिंहदरबार तपाईँको बाजेहरूले पनि बनाएको छ है त्यहाँ। तपाईँको बाजे, मेरो बाजे बराजुहरूले ट्याक्स तिरी तिरी बनाएको सिंहदरबार अस्ति जलेर गयो कि गएन है? सिंहदरबार जल्नु भनेको के हो तपाईँहरूलाई थाहा छ? त्यसको के अरे प्रतीकात्मक त्यसको अर्थ के हुन्छ? यो देशको सत्ता ढल्नु, यो देशको सार्वभौम सत्ता ढल्नु, यो देश खतम खरानी हुनु हो क्या। सिंहदरबार जल्नुले चाहिँ त्यो सङ्केत दिन्छ, यो देश खरानी हो, यो देश खरानी भयो भन्ने चाहिँ सङ्केत दिन्छ है। त्यस्तो खालको कुशासन, त्यो अवस्थामा पुग्ने गरेको कुशासन चलाउने पुराना दलहरू हो कि होइन है? म त्यो सिंहदरबारभित्र पस्नका लागि आन्दोलन गरेर प्रहरीमा पक्राउ परेको मान्छे पनि हो। मेरो मुद्दा के थियो भन्दाखेरि धरानको खानेपानीको फाइल खानेपानी मन्त्रीलाई यसो देखाएर मन्त्री हजुर भन्नुपर्ने त्यति थियो। एक एक हप्तासम्म तपाईँको छैन त्यो सिंहदरबार छिर्न खोज्दाखेरि पनि छिर्न नसकेर मलाई प्रहरीले पक्रेर लगेको मलाई याद छ। म जतिको बोल्ने मान्छे त त्यहाँभित्र छिर्न सक्दैन भने तपाईँहरू छिर्न सक्नुहुन्छ है? प्रधानमन्त्रीले भेट्नको लागि त उसको पार्टीको मान्छेलाई चाहिँ हजुर गरेर दलाली गर्नुपर्ने, हजुर एकचोटि मिलाइदिनुहोस् न हजुर हजुर हजुर, यस्ता नाथे फटार है। त्यो सिंहदरबार नेपाली जनताको सेवा केन्द्र हो कि होइन? त्यसरी चाहिँ तपाईँको छैन नेपाली जनताको पहुँच बाहिर गएको कारणले गर्दाखेरि सिंहदरबारप्रतिको त्यो तपाईँको छैन एउटा आक्रोश है, त्यो आक्रोशले गर्दाखेरि त्यो खालको सिंहदरबार जल्न पर्ने बाध्यता कसले सिर्जना गर्यो भन्दाखेरि पुराना दलहरू, एमसीसी गर्ने, नदीनाला बेच्ने, भ्रष्टाचार गर्ने, यावत कुराहरू कति हो कति है भयो, साध्य छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अवस्था नआओस् भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी अब आज सल्लाह गर्नुपर्छ, तपाईँ हामीले सल्लाह गर्नुपर्छ। अब फेरि तिनै दलहरूलाई हामी यसपालि पनि भोट हाल्छौँ कि के गर्छौँ, तपाईँहरूले सल्लाह गर्नुहोस्, सल्लाह गरौँ। म यहाँ हल्ला गर्न आएको छैन, सल्लाह गर्न आएको छु। आत्मसमीक्षा गरौँ, आज निर्मम आत्मसमीक्षा गरौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र यसरी तपाईँको चाहिँ के छ भन्दाखेरि है, पुराना दलहरूले यो देशलाई खतम बनाएर राखेको बेलामा अब यहाँ नयाँ दलहरू आएका छन्, हाम्रो पनि नयाँ दलै हो है। सबैले आफूलाई राम्रो देख्छ, स्वाभाविक पनि होला होइन, हामी हामीलाई राम्रो देख्छौँ, अरूले अरूलाई राम्रो देख्छ होला, तर तपाईँहरूले चाहिँ के देख्नुहुन्छ त्यसले फरक पार्छ।
म आफूलाई के भन्छु भन्ने कुराले ठुलो फरक पार्दैन, तर तपाईँले मलाई के भन्नुहुन्छ, तपाईँले मलाई कस्तो देख्नुहुन्छ, तपाईँले अरूलाई कस्तो देख्नुहुन्छ, किनभने आम जनता तपाईँहरू हो। आम जनताले ती दलहरूलाई, हाम्रा दललाई कस्तो देख्छन् भन्ने कुराको ठुलो कुरो चाहिँ यहाँनिर छ। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब नयाँ दलहरू कस्ता आए, अहिले भर्खर गठबन्धन भइराखेको छ अरे भन्ने के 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 आउँछ होइन? अलि हाँसो, अलि हाँसो। फेसबुकबाट प्रधानमन्त्री घोषणा भइसक्यो, जनतामा आएको छैन है। गठबन्धन कि गठबन्धन कि गाँठो बन्धन खोइ के अरे गरिराख्नु भएको छ। हामी श्रम संस्कृति चाहिँ राष्ट्रवादी, यो देशमा जन्मिएको विचार बोकेर अगाडि आइराखेको, पसिना बगाएर देश बनाउनु पर्छ भन्ने होटोटीका साथ मिसन चलाइराखेको, अभियान चलाइराखेको शक्ति हो। हामी कोही कसैसँग गठबन्धन गर्नेवाला छैन है, कोही कसैसँग गठबन्धन गर्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति देशभक्तहरूको पार्टी हो। श्रम संस्कृति यो देशको स्वाधीनता चाहने मान्छेहरूको पार्टी हो। म केही समय तपाईँहरूको लिन्छु, धैर्य धारण गर्नुहोला। उभिएर सुन्न अप्ठ्यारो चाहिँ भइरहेको छ, मैले महसुस गरेको छु। म तपाईँहरूको केही समय लिन्छु। तपाईँहरूले यो कुरा सुनिसकेपछि तपाईँले आफ्नो गाउँमा पनि सुनाउनु जरुरी छ। श्रम संस्कृति गफ गर्ने होइन, काम गर्ने मान्छेहरूको सङ्गठन हो। श्रम संस्कृति श्रम र श्रमिकलाई सम्मान गर्ने मान्छेहरूको सङ्गठन हो। श्रम संस्कृतिले गफले होइन, कामले देश बनाउनु पर्छ भनेर पाखुराको दमले देश बनाउनु पर्छ। विदेशी प्रभुलाई ढोगेर एडिबीले, वर्ल्ड ब्याङ्कले कसले हामीलाई लोन दिन्छ, ऋण दिन्छ, हजुर हजुर भनेर विदेशी प्रभु शक्तिलाई ढोग्ने, उनीहरूको अगाडि छुट्ने शक्ति होइन। त्यो अर्थमा होइन श्रम संस्कृति एक्लै चुनाव लड्छ। अहिले के छ, पुराना दलहरू सबै एमाले, कङ्ग्रेस, खोइ के के भन्नेहरू गठबन्धन कि गाँठो बन्धन गर्ने, अनि नयाँ आएका छैन यो के के जति रासपा के खोइ के जति खासपा भन्नेहरूलाई होइन, तपाईँको छैन के त भन्दाखेरि उनीहरू नयाँलाई पक चुनाव जितेपछि चाहिँ पक देखाइदिन्छु तँलाई भन्ने, फेरि नयाँहरू पनि पक तँलाई भन्ने। हामी कसैलाई पनि पख भन्दैनौँ है, हामी कसैलाई पनि ठोक पनि भन्दैनौँ। हामी, मैले भने हिजो पनि, हामी ठोक होइन रोप अनि ढुङ्गा बोक भन्छ है। त्यति गर्नु छैन हामीलाई, हामीलाई प्रतिशोध चाहिएको छैन, हामीलाई प्रगति चाहिएको छ। प्रगति, प्रगति चाहिएको छ, बदला चाहिएको छैन। बदला, हामीलाई बदलाव चाहिएको छ है। हामीलाई उन्नति, प्रगति र बदलाव चाहिएको छ। त्यो परिवर्तन ल्याउनका लागि श्रम संस्कृति अघि आएको छ। तर उनीहरूको दाउ के होइन, जुत्ता क्या जुत्ता, सबैले जुत्ता लगाइरहेको छौँ नि होइन, सबैले जुत्ता लगाइरहेको छौँ नि, मैले पनि लगाइरहेको छु है। यी पार्टीहरू चाहिँ विदेशी शक्तिको जुत्ताहरू रहेछ होइन। पुरानो जुत्ता थोत्रे भयो, थोत्रे फालेर नयाँ जुत्ता लगाइरहेको छ। आज अलि आज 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 पुराना दलहरू थोत्रे जुत्ता भए विदेशी प्रभु शक्तिको, त्यो पुराना दलहरूलाई फालेर उनीहरूले नयाँ दलको नयाँ दलहरू खोलेर नयाँ जुत्ता लगाइरहेको छ क्या है। तर श्रम संस्कृति कसैको जुत्ता होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो भनेको नेपाली जनताको भावना, यो भनेको नेपाली जनताको चाहना र यो भनेको नेपाली जनताको आवश्यकताको वास्तविक मुद्दा हो। विदेशीको जुत्ता होइन, विदेशीको जुत्ता होइन यो है। ती विदेशीका जुत्ताहरूलाई म भन्न चाहन्छु आज तपाईँहरूले गर्दाखेरि धेरै लडाकु मचियो देशमा है। एउटा छ है, पहिला खै के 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 गरेर तपाईँको निकै हिट भएको ऱ्याप गाएर है, ल है जेनजी हो, उठ है, लड है, आधुनिक यस्तो गर, जेनजी बिचराहरू होइन, समसिना हाम्रै छोराछोरी त हो। जेनजी भनेको को हो र? पाकिस्तानबाट उता तपाईँको छैन होइन, अफगानिस्तानबाट इन्डियाबाट आएको मान्छे त होइन। जेनजी भनेको हाम्रै छोराछोरी हो कि होइन है? कलेजकै ड्रेसमा आन्दोलन गर्नु गएको बिचरा भरे हेर्दा त है यो देशको बारेमा, यो संसारको बारेमा ज्ञान लिनुपर्ने गिदी त है हिजो अस्तिसम्म टिचरले पढाइराखेको के के भएको गिदी त भुइँमा झरिरहेको। अर्को साथीले रुँदै कराउँदै बल्लाउँदै, अब साथी त्यस्तो भयो उसले त प्रत्याशित छक्क पर्यो नि त। स्कुलको ड्रेसमा नानीहरूलाई है आन्दोलनमा जा भनेर भन्ने, अनि त्यो खालको विभत्स तपाईँको छ नि हत्याकाण्ड भइसकेपछि कसले ठोक्यो गोली भन्ने कुरा पनि समीक्षाको विषय छ है। त्यो आन्दोलनले चरम उत्कर्ष लिइसकेपछि सिंहदरबार तपाईँकोदेखि लिएर सर्वोच्च अदालत सबै कुराहरू जलिसकेपछि त्यतिखेर चाहिँ डराएर लुकेको लुकेकै खाटमुनि लुकेको लुकेकै लुकेको लुकेकै अहिले आएर चाहिँ प्रधानमन्त्री बन्ने अरे। म त्यो व्यक्तिलाई भन्न चाहन्छु, तपाईँको राजनीतिक विचार के हो है? जनतासँग नभेट्ने बित्तिकै कुद्ने है, माथि तल जाँदा पनि आफ्नै फाल्टै लिफ्ट चाहिने अरे उसलाई। सधैँभरि लुकेर बस्ने खतरनाक मान्छे है, डेन्जरस गेमर यो देशको प्रधानमन्त्री बन्ने अरे, होइन होइन, के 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 यसो यसो हल्लाउँदै आउने अरे, छक्क पर्छु। त्यस्ता मान्छेहरूलाई तपाईँहरूले पत्याउने हो? त्यो मान्छेको राजनीतिक विचार के हो आजसम्म थाहा भएन, जनतासँग भेटेको थाहा भएन, होइन? अनि त्यो मान्छे, त्यस्तो मान्छे जुन मान्छेले होइन जेनजीले त्यत्रो तपाईँको चाहिँ उसलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर बोलाउँदाखेरि आयो है, यो देशलाई जलाउने, खत्तम खरानी बनाउने अनि लुक्ने मान्छे यो देशको प्रधानमन्त्री बन्ने हो कि जलिराखेको देश, ढलिराखेको देश सम्हाल्छु भनेर 500 किलोमिटर टाढो कर्फ्यूको बेलामा पनि काठमाडौँ जाने मान्छे प्रधानमन्त्री बन्ने हो? यहाँ तपाईँहरूलाई कस्तो प्रधानमन्त्री चाहिन्छ? लुकेर गेम खेल्ने, रगतै रगत जेनजीको रगतमा टेक्दै गएर सत्ताको कुर्सीमा बस्नु मन छैन मलाई। त्यो खालको मान्छेहरूलाई तपाईँहरूले सत्ता सुम्पने हो? म मिडिया मार्फत खुलासा गर्न चाहन्छु, जुन मान्छेको राजनीतिक विचार केही पनि छैन होइन, आजसम्म एउटा आमसभामा आएर कसैलाई सम्बोधन गर्ने हिम्मत गरेन, जसले जनतासँग भेट्ने तपाईँको चाहिँ के अरे हिम्मत गरेन, जसले चाहिँ सडकको पेटीमा मकै पोलेर चाहिँ आफ्नो परिवारको चाहिँ पेट पाल्ने गरेको गरिबको पेटमा लात हान्ने मान्छेले यो देशको प्रधानमन्त्री बन्न सपना देख्न पाउँछ? खबरदार नेपाली दाजुभाइ दिदीबहिनीहरू, खबरदार। विदेशी दलालको हातमा यो देश दिनुभयो भने भोलिको दिनमा यो कटारी भन्ने ठाउँ रहन्छ, तर झन्डाहरू अरूको देशको आइपुग्छ यहाँ। त्यतिखेर हर्क साम्पाङले लामो दिएर के बोलेको थियो भन्ने कुरा टाउको हिर्काउँदै छाती पिट्दै सम्झिनु नपरोस्, म त्यो भन्न चाहन्छु है। यो चिज तपाईँको छैन खालि एउटा चुनाव रहेछ, भोट माग्ने चिज मात्रै होइन, यो देशलाई बचाउने हो कि होइन भन्ने चिज हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको सार, राजनीतिको सबभन्दा ठुलो उद्देश्य हुन्छ यो देश रहने कि नरहने भन्ने कुराको निर्णय गर्ने कुरा होइन। बाटो बनाइदिन्छु भनेर देशै लगिदियो भने होइन, बिजुली ल्याइदिन्छु भनेर कोहीले चाहिँ देशै लगिदियो भने, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई समृद्धि मात्रै चाहिएको होइन। मैले अघि प्रश्न कसरी गरेँ, कुराको उठान कहाँबाट भयो भने प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब देश हो। नेताहरूले त्यस्तो बनायो हामीलाई। नेताहरूले यो देशलाई गरिब बनाएर, गरिबलाई कार्यकर्ता बनाएर घोडा कुदाएको होइन हामीलाई है। श्रम संस्कृतिले तपाईँहरू सबैजना मान्छेलाई गरी खान सिकाउँछ है। तपाईँ भोकाएको बेला भात ल्याइदिएर एउटा फोटो खिचेर राजनीति गर्न चाहँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृति त्यो होइन। श्रम संस्कृतिले तपाईँलाई अन्न उत्पादन गरेर भात पकाएर खान सिकाउँछ, बाँच्न सिकाउँछ। तपाईँलाई जीवन सिकाउने, तपाईँलाई उन्नति प्रगति सिकाउने संस्कृति हो श्रम संस्कृति। त्यस्तो खालको तपाईँको चाहिँ संस्कृतिको तपाईँको चाहिँ यो परिवेशमा म यहाँहरू सबैजनालाई हार्दिक निम्तो गर्न चाहन्छु। त्यस्ता मान्छेहरूको पछाडि अझै पनि फेरि मिडिया ट्रायल गर्ने मान्छेहरू, म सम्पूर्ण ती मिडिया ट्रायल गर्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, तपाईँलाई विदेशीले कति तपाईँको चाहिँ डलर दियो, किन त्यसरी बिक्नु हुँदैछ प्रश्न गर्न चाहन्छु। हामीलाई समृद्धि मात्र चाहिएको हो, हामीलाई त स्वाधीनता सहितको समृद्धि चाहिएको हो कि होइन है? स्वाधीनता बिनाको समृद्धि भनेको सुनको पिजडामा राखेको सुगाको अवस्था मात्रै हो है। तपाईँ सुगा हुनु हो, तपाईँलाई सुनको पिजडामा राख्यो, पिजडा हो तर सुनको हो, सुनको भएर के भयो, पिजडा त पिजडै हो। हामीलाई सुनको पिजडाको सुगा बन्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीलाई 21औं शताब्दीको सार्वभौम नेपाल चाहिन्छ, हामीलाई 21औं शताब्दीको सार्वभौम नेपाली चाहिन्छ। त्यो देश बनाउनका लागि हामी निस्केका छौँ। म यहाँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, श्रम संस्कृतिको यो अभियानमा तपाईँहरू जोडिएर आउनुपर्छ। के आउन चाहनुहुन्न? हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई अल्छी त लागेको छैन नि? हो, छिमेकी मुलुक भारतमा हैन सन् 1608मा इस्ट इन्डिया कम्पनी छिर्यो, व्यापार गर्छु भनेर हैन, यस्तै विकासका कुरा ल्याउँछु भनेर। सन् 1757 देखि सन् 1947 सम्म 190 वर्ष उपनिवेश बनायो भारतलाई। बनायो कि बनाएन? हो। हाम्रो देश कहिले उपनिवेश भएको थियो? थिएन। थियो भन्नु न, थियो? थिएन। इतिहासमा कहिले उपनिवेश नभएको देश एमसीसी फेमसीसी भन्ने सम्झौताहरू गरेर हैन, जुन नेतालाई हामीले वर्षौं वर्ष ढोगिरह्यौँ, बोकिरह्यौँ, भोट दिइरह्यौँ, उसले जता जता लग्यो हामी त्यता त्यता गयौँ, रेलको डिब्बाको अगाडिको इन्जिन जस्तो ऊ जता जता जान्छ त्यता त्यता पछ्याइ हिँड्यौँ। तिनीहरूले यो देशमा तपाईँको छैन यो देशको सम्पदाहरू विदेशी शक्तिलाई सुम्पने निर्णयहरू गरे। गरे कि गरेन? तपाईँहरूले थाहा छँदैछ, गरे कि गरेन? यो नयाँ कुरा होइन। यो देशको कानुन भन्दा त्यो सम्झौता ठुलो हुन्छ भन्ने खालको व्यवस्था गरे। हामीले निर्णय गर्नका लागि तपाईँको भारतीय तपाईँको छैन उसबाट चाहिँ पर्मिसन लिनुपर्छ भन्ने खालका निर्णयहरू गरे कि गरेन? है। अझै पनि हाम्रा देशका सरकारहरू कसको सरकार बन्ने कसको सरकार गिर्ने भन्ने कुरा हामीले निर्णय नगर्ने अरे। यसपालि पनि कसको सरकार बन्ने कसको नबन्ने भन्ने कुरा अब तपाईँको छ नि विभिन्न खालका तपाईँको फाउन्डेसन, बाउरबारा फाउन्डेसन, खोइ के के फाउन्डेसनले निर्णय गर्ने अरे। उनीहरूले गरे अनुसारको सरकार बनाउने हो हामीले? विदेशीको चाहना अनुसारको सरकार बन्ने कि तपाईँको चाहना अनुसारको सरकार बन्ने हो यहाँ? यो प्रश्न सोध्नको लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भाषण गर्न आएको होइन, म तपाईँहरूलाई दुई चारवटा प्रश्न सोध्नको लागि आएको छु। यो देश तपाईँले चाहे अनुसार चल्नुपर्ने हो कि विदेशी शक्तिले? नेपाली जनताले चाहे अनुसार यो देश चल्नुपर्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले विचार गर्ने बेला आयो, विचार गर्ने बेला आयो। स्वदेशी को हो, स्वदेशी शक्ति को हो, यो देशको स्वाधीनता चाहने को हो, तपाईँको छैन यो देशलाई विदेशीको हाली मुहालीमा सुम्पन चाहने मान्छे को हो, चिन्नुपर्छ कि पर्दैन? केही पैसा दिएको कारणले, केही प्रलोभनमा भुलेको कारणले केही मान्छेहरू, केही मिडियाका मान्छेहरू तपाईँका छैन उनीहरूका गुणगान गाएर आज हिँडिरहेका छन्। अब त्यतातिर हामी जाँदैनौँ, जान्छौँ? त्यसो भएको कारणले गर्दाखेरि अब हामी है कहिल्यै पनि इतिहासमा उपनिवेश नभएको देश, हामी स्वाभिमानी नेपालीहरूको देश, यो सार्वभौम तपाईँको छैन नेपालीहरूको देशलाई जोगाइराख्नका लागि अब यसपालि हामीले आफ्नो मत बदल्नु पर्ने म देख्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो अरू केही पनि छैन भन्ने हाम्रो बुझाइ हो, हाम्रो तर्क हो। अल्छी लाग्यो? एकचोटि यसो गरौँ त, अल्छी लागेको छैन भने पछाडि बस्नेहरूले पनि यसो गरिदिनुहोस् एकचोटि। हो, देश बनाउने हातहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र यसरी हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ भन्ने आह्वान लिएर हामी आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। देशलाई गरिब बनाएर जनतालाई लुटेर है यो देशलाई बेचेर खान पल्केकाहरूलाई यसपालि हामीले चुनाव मार्फत, अरू बेला हामीले सकिँदैन, चुनाव मार्फतै हो जनताले आफ्नो शक्ति देखाउने, त्यो शक्ति देखाउने विचार आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब पुरानाहरूको कतिले भन्छन् पुरानाहरूको बारेमा चाहिँ बोलेन, नयाँलाई मात्रै विरोध गर्यो भन्छन्। मैले विरोध कहाँ गरेको छु र? विरोध गरेँ अहिले? विरोध गरेको छुइनँ, तर यथार्थ कुरा बताउनुपर्छ तपाईँलाई, किनभने यथार्थ कुरा बताइएन भने हामी अन्धकारतिर खाल्डातिर पर्न जान्छौँ। पुरानाको के कुरा गर्नु होइन, मरेको जन्तुलाई त जुम्राले पनि छोड्छ अरे भन्छ। त्यसो भएको कारणले गर्दाखेरि होइन, मरेको जन्तुलाई जुम्राले छोडे जस्तो जनताले छोडिसकेको राजनीतिक दलहरूको बारेमा मैले भन्नु केही पनि छैन होइन। अहिलेका तपाईँका छैन होइन, यो देशमा विकल्पको रूपमा भनेर चाहिँ आएका मान्छेहरू छन्, ती मान्छेहरूलाई मैले प्रश्न सोध्नुपर्छ है। म कुनै जाति विशेषलाई, धर्म विशेषलाई दोष्न चाहन्न, त्यो खालको मान्छे होइन। तर फटालाई फटा नै भन्नुपर्छ, चोरलाई चोरै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ, यो पानीको बोतललाई पानीको बोतलै भन्नुपर्छ भन्ने मान्छे चाहिँ हो म, होइन र?
तपाईहरु मलाई के कस्तो मान्छे बनोस् भन्न चाहनुहुन्छ? झुटो कुरा बोलोस्, तपाईँको छेउमा चाहिँ मिठो बोलोस्, ऊ त्यहाँ पुल पारी पुगेपछि तपाईँलाई पख तलै भनेर षड्यन्त्र गर्ने खालको मान्छे हर्क साम्पाङ बनोस् भन्ने चाहनुहुन्छ? त्यो चाहना हो तपाईँहरूको? यता भन्नुहोस् त, हो होइन है? साँचो कुरा गर्नुपर्छ है। म यो देशका तीनजना मान्छेलाई तीनटा प्रश्न राख्छु है। तामाङ समुदायलाई म अत्यन्त सम्मान गर्छु। हाम्रो श्रम संस्कृतिमा पनि थुप्रै तामाङ मित्रहरू पदमा हुनुहुन्छ। कुलमान घिसिङज्यूलाई एउटा व्यक्तिको रूपमा मात्रै, मैले व्यक्तिको रूपमा मात्रै भन्दैछु है, एउटा प्रश्न गर्न चाहन्छु। कुलमानजी, तपाईँ एमसीसी को पक्षमा हो या विपक्षमा हो? यति कुरा आम सभा मार्फत हामी सबै नेपालीलाई भनिदिनु है। एमसीसी भन्दाखेरि तपाईँले कुलमानजीले यस भन्नुहुन्छ कि no we don't want MCC भन्नुहुन्छ? यति कुरा तपाईँले भनिदिनुहोस्। मैले बुझेको तपाईँको पनि मतियारी त्यहाँ थुप्रो छ विगतमा है, तर विगतको कुरा छोड्यो, आजको मितिमा वर्तमानमा कुलमान घिसिङज्यूलाई एमसीसी भन्ने राष्ट्रघाती सन्धि सम्झौता, जसले सम्पदालाई सुम्पने, कानुनलाई कुल्चने, हाम्रो निर्णय गर्ने अधिकारलाई समाप्त पार्ने, यो देशमा तपाईँको युद्ध गर्नुपर्छ भन्ने खालको स्थिति बनाउने भन्ने सम्झौता एमसीसी को पक्षमा हो या विपक्षमा हो? कुलमानजी तपाईँले क्लियर गरिदिनुपर्छ। अर्को प्रश्न म रवि लामिछानेज्यूलाई गर्न चाहन्छु है। यसो गरौँ त एकचोटि। ओहो, ल, रवि लामिछानेज्यूलाई म एउटा प्रश्न के गर्न चाहन्छु भने, अस्ति जेनजीको आन्दोलनमा तपाईँ जेलबाट बाहिर निस्कनु भयो, तपाईँ सँगसँगै थुप्रै मान्छेहरू निस्के, निस्किसकेपछि फेरि 2-3 दिन पछाडि किन फेरि लुरु लुरु छिर्नुभयो? यसको उत्तर रवि लामिछानेजीले आम सभाबाट नेपाली जनतालाई दिनु, मलाई नदिनु, मलाई नदिनु पर्दैन, नेपाली जनतालाई दिनु। नेपाली जनताको आवाज भएर मैले प्रश्न सोधिरहेको छु, किनभने अरूले सोध्ने साहसै गर्दैन त के गर्ने, मैले सोधिरहेको छु। अब अर्को प्रश्न म बालेनजीलाई भन्न चाहन्छु, सोध्न चाहन्छु है। बालेनजीले होइन उक्साएर जेनजीलाई कलेजको पोसाकमा, स्कुलको पोसाकमा आन्दोलनमा लानुभयो, झोलामा किताब बोकाएर होइन, टाउको टाउकोमा गोली ठोकियो ती नानीहरूको। आन्दोलनले उत्सर्ग लिएर तपाईँको चाहिँ सिंहदरबारसम्म जलाउनु भयो। पहिला तपाईँको श्रीमतीलाई प्रहरीले ट्राफिकले गाडीमा चेक गर्दाखेरि सिंहदरबार जलाउँछु भन्नुभएको थियो, तपाईँले किन सिंहदरबार जलाएको है? सिंहदरबार जलाएर खरानीको तपाईँको चाहिँ व्यापार गर्न चाहनु भएको हो कि के हो? र त्यस पछाडिको अवस्थामा सरकार सम्हाल्नका लागि तपाईँलाई जेनजीले बोलाउँदा तपाईँ किन लुक्नुभयो? अलि हाँसौँ न, अलि हाँसौँ न, होइन? देशलाई चाहिराखेको अप्ठ्यारो स्थितिमा तपाईँलाई जेनजीले बोलायो है, 75 जना जति मान्छेले ज्यान गुमायो त्यो आन्दोलनमा, त्यतिखेर तपाईँ कहाँ लुक्नुभयो है? त्यतिखेर तपाईँ कहाँ लुक्नुभयो? त्यसको उत्तर दिनुहोला है। र यो देशमा यी तीनजना मान्छेहरू अहिलेको विकल्पको रूपमा आउने भन्ने कुराहरू मिडिया ट्रायल गरेर होइन, विभिन्न खालका चाहिँ षड्यन्त्र गरेर खर्च गरेर गरिराखेका छन्। ती मान्छेहरूलाई मैले यो प्रश्न सोध्न चाहेँ, यी प्रश्नहरूको उत्तर दिएर मात्रै तपाईँहरू नेपाली जनता कहाँ आउनुहोला। र नेपाली जनताले यी मान्छेहरूलाई गौडा गौडामा जहाँ भेट्छ त्यही त्यो प्रश्न सोध्नुहोला, के भन्नुहुँदो रहेछ उहाँहरूको मुखबाट सुनौ। मैले पुरानोको कुरा गरिनँ, पुरानोको कुरा किन गरिनँ भन्दाखेरि मैले अघि भने मरेको जन्तुलाई जुम्राले पनि छोड्छ, जनताले छोइसक्यो है। अब जनता कता जाने भनेर कन्फ्युज भइराखेको बेलामा होइन, श्रम संस्कृति यस्तो एउटा तपाईँको विकल्पको रूपमा आएको छ जसले प्रतिशोधको राजनीति चाहँदैन, प्रगतिको राजनीति चाहन्छ। पुरानोले जिते पनि यो देशमा हुनेवाला प्रतिशोधै हो, नयाँ भन्नेहरूले जिते पनि त्यो मान्छेहरूलाई लिएर खोरमा थुन्नेदेखि लिएर प्रतिशोधै हो, आन्दोलनै हो, तपाईँको अशान्ति नै हो। बिचरा प्रहरी साथीहरू पर बसेर सुनिराख्नु भएको छ, कतिखेर झगडा हुन्छ र कतिखेर तपाईँको के हुन्छ र के हुने हो नि बिचरा भनेर मनमा तपाईँको त्राससहित प्रहरी बसिरहेको छ। अस्तिको आन्दोलनमा होइन प्रहरी चौकीहरू जलाइनुको कारण के हो है? यो देशको राजनीतिक तपाईँको चाहिँ अस्थिरता ल्याएर यो देशको सुरक्षालाई धराशायी बनाएर यो देशलाई कमजोर बनाउने विदेशी खेल हो कि होइन? त्यो हो।
कुलमानजीसँग म 1 घन्टा, म ढाँट्ने मान्छे होइन, 1 घन्टा वार्ता गरेँ, उसको घरमा गएर बात मारे। त्यतिखेर जेनजीहरूले नै ल जानुहोस् है बात मार्नुहोस् है भन्नुभयो, अनि युवाहरूसँगै गएर बात मारे। के भन्नुभयो कुलमानजीले? बालेनजीले जे चाहनुहुन्छ त्यही हुन्छ, यो सरकार उहाँकै हो एक खालको भन्नुभयो है। यदि यो सरकार उहाँकै हो भने अहिले फेरि तपाईँको माइतीघर मण्डलामा जेनजीहरू त्यहाँ अनसन बसेर मर्नु आँटेको छ त छैन? खोइ त जेनजीको आन्दोलनको चाहिँ सम्बोधन गरेको त्यो प्रश्नको उत्तर चाहिँ फेरि कसले दिने? प्रश्नै प्रश्न छन्। हर्क साम्पाङ जस्तो क्लियर कटका मान्छे छैन यो देशमा, तपाईँहरूले बुझ्नु होला है। पारदर्शिता नै मेरो शक्ति हो, मैले लुकाउनु छैन, लुकाउनु केही पनि छैन। तपाईँले के लुकाउने मैले, होइन? तपाईँहरूलाई लुकेर काम गर्ने मान्छे प्रधानमन्त्री बनेको होस् भन्ने चाहनुहुन्छ कि खुला तरिकाले तपाईँको घर दैलोमा आउने, तपाईँको सन्चो बिसन्चो के छ सोध्ने, ऊ तपाईँको ताप्लेजुङको गोठको मान्छेदेखि लिएर मधेसको तपाईँको चाहिँ होइन सिरेटोमा चिसो शीतलहरमा कोठाङ्ग्रिएको मान्छे, ती सम्पूर्ण मान्छेहरूसँग भेट्ने प्रधानमन्त्री तपाईँलाई चाहिन्छ कि भेट्ने नभेट्ने सुई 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 कुद्ने, को हो कहाँ हो के हो, 6 महिनामा एकचोटि यसो बिलिको अनुहार देख्ने चाहिने? कस्तो चाहिने हो? यता हेर्नु भन्नुहोस् कस्तो चाहिने हो? तपाईँलाई सरकार तपाईँको साथी जस्तो सरकार चाहिन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यदि त्यसो हो भने यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। चुनाव चिन्ह माटोमा भोट हालेर हामीलाई बहुमतको सरकार दिनुपर्छ नेपालीले। म पश्चिमतिर आउँदैछु, तर समय हामीसँग त्यति धेरै नभएको कारणले अप्ठ्यारो परिराखेको छ। हामी आउँछौँ अवश्य। तपाईँहरूलाई यही आमसभा मार्फत पनि, मिडिया मार्फत पनि मैले भनिरहेको छु, म सशरीर तपाईँहरूको सामुन्नेमा आएर बोल्न नभ्याए पनि यही कुराहरूलाई तपाईँले आधार मानेर विश्वास गर्नुहोस्। हर्क साम्पाङलाई एकचोटि सम्झनुहोस्, कस्तो मान्छे हो होइन, जसले यो देश बनाउनका लागि 4 वर्षसम्म ढुङ्गा बोकेको छ। संसारमै भन्छु, नेपालमा मात्रै होइन, नेपालमा मात्रै होइन, संसारमै भन्छु, कुनै जनप्रतिनिधि, कुनै मेयरले देश बनाउने उद्देश्य राखेर 4-4 वर्षसम्म ढुङ्गा बोकेको छ कसैले? छ? सुकिलो मुकिलो भएर जनताको ट्याक्समा, विदेशी ऋणमा होइन ऐस आराम गरेर हिँड्ने मान्छे होइन हर्क साम्पाङ। भोलि मलाई तपाईँहरूले तपाईँको छैन के अरे होइन मौका दिएर हेर्नुहोस्, यो देशलाई कस्तो बनाउने छु भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ है। छान्दा भेटाउने सरकार, बोलाउँदा होइ भन्ने सरकार, तपाईँसँगै बस्ने सरकार, तपाईँको दुःखमा हाम्रो एजेन्डा के हो भनेर पनि सोध्छन् मान्छेले। तपाईँहरूको दुःख के हो त्यही हो मेरो एजेन्डा, तपाईँको समस्या के हो त्यही हो मेरो एजेन्डा है। त्यस्तो खालको सरकार हामी बनाउँछौँ। तथापि यो देशमा शिक्षामा ठुलो क्रान्ति ल्याउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले बारम्बार भन्ने गरेको कुरा फेरि एकचोटि दोहोऱ्याउँछु। हाम्रो बाजे पुर्खा भारी बोकेरै मर्नुभयो, नुन बोक्नुभयो, तेल बोक्नुभयो, घाँस बोक्नुभयो, दाउरा बोक्नुभयो। आजको पुर्खा पनि, आजको पुस्ता पनि हामी भारी बोकेरै मर्दैछौँ, किताबको भारी बोकेर मर्दैछौँ है, किताबको भारी बोकेर मर्दैछौँ हामी है। तर हामीले पढेको कुराले हामीलाई बाँच्न सिकाएन, पढेको कुराले हामीलाई भात खान सिकाएन। अब हाम्रो देशको शिक्षा हामी उत्पादनको लागि, प्रगतिको लागि, उत्पादन होइन बढाउनका लागि, निर्माण गर्नका लागि जे काम गर्छौँ त्यही कुरा शिक्षा हो भन्ने तर्फ हामी जानुपर्छ। हामीले यो देशमा केही पनि आविष्कार गरेनौँ। यो बोल्ने गरेको माइकदेखि लिएर मैले चलाउने तपाईँको चाहिँ होइन, यो रेडियोदेखि लिएर चाहिँ यो रेडियो त मेरो होइन, होइन तपाईँको मोबाइलदेखि लिएर यता कुद्ने गाडीदेखि के बनायौँ हामीले? के बनायौँ? के बनायौँ? के बनायौँ भने भन्नुहोस्, दिनुहोस् है, मलाई चिनो लगेर जान्छु। के छ? छैन। हामी केही न कामको शिक्षा लिएर बाँचिरहेका छौँ। हाम्रा देशमा तपाईँको चाहिँ पढेर सिट डिग्रीको सर्टिफिकेट लिएर तपाईँको चाहिँ विदेशमा जानुपर्छ, टोइलेट सफा गर्नेमा परिन्छ। के गरौँ त्यो? हाम्रो शिक्षाले हामीलाई गफ गर्नु मात्रै सिकायो, ठुल्ठुलो गफ गर्नु मात्रै सिकायो, ठालु बन्नु मात्रै सिकायो। त्यसो भएको कारणले गर्दाखेरि शिक्षामा परिवर्तन आउँछ। हामी भ्रष्टाचारको विरुद्धमा छौँ। भ्रष्टाचार विरुद्धमा 15 वर्ष पहिलादेखि एक्लै सङ्घर्ष गरेर आएको अभियन्ता पनि हर्क साम्पाङ है। बिना स्रोतको सम्पत्ति कसैले राख्ने छुट हुने छैन यो देशमा होइन। घर बनाएको छ 10 तले, विदेश गएको पनि होइन, व्यापार पनि छैन, के हो कहाँबाट ल्यायो थाहै छैन होइन। अनि के हो त उसको भन्दाखेरि हैसियत भन्दाखेरि पार्टीमा लागेको, पार्टीको ठुलो नेता हो, त्यसले गर्दा ठुलो घर बनाएको अरे। यस्तो पनि हुन्छ? हामी पैसा कमाउनका लागि श्रम संस्कृतिमा तपाईँको छ भने हामी राजनीति गर्न आएको होइन है।
यो देशलाई तपाईँको चाहिँ गरिबीबाट मुक्त गर्नुपर्छ भन्ने हाम्रो तर्क रहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् तर सबै कुरा भनेर साध्य छैन। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, सम्पूर्ण जेनजीलाई निवेदन गर्न चाहन्छु, जेनजी तपाईँहरू भ्रममा नपर्नुहोस्। कुनै र्याप गाउने र्यापेको पछाडि कुनै तपाईँको छैन होइन त्यो खालको मान्छेको पछाडि तपाईँ नजानुहोस्। उसँग केही पनि दृष्टिकोण छैन है, न पारदर्शिता छ, न मितव्ययिता छ, न सुशासनसँग सम्बन्धित उसको केही विचार छ, न यो देशलाई कसरी आर्थिक रूपमा रूपान्तरण गर्ने भन्ने भिजन छ। खालि विदेशी शक्तिलाई हाली मुहाली गर्ने होइन, तपाईँको विदेशी शक्तिलाई ढोगेर हिँड्ने बाहेक अरू केही पनि छैन। जेनजीलाई हामी उत्पादनसँग जोड्न चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जेनजीको माग अनुसारको सरकार बनाउनका लागि जेनजीको आयोग बनाउने हाम्रो निर्णय पनि रहेको छ। यहाँहरू सबैजना त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न मित्र, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किनभने थुप्रै जति कुरा राखे पनि कुरा त्यति नै हो है। भन्नु पर्दाखेरि हाम्रो कुरा कहिले पनि सकिँदैन होइन, तर धेरै कुरा भनेर साध्य छैन। अब हामी श्रम संस्कृतिमा लागौँ, श्रम संस्कृतिमा लागेर काम गरौँ। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब यहाँनिर एउटा इन्फर्मेसन आयो। अस्ति म यहाँदेखि मासतिर जाँदै गर्दा, के अरे घुगुनी जाँदै गर्दा मासतिर त्यो बाटोको तपाईँको छैन गएर मैले हेर्दाखेरि त्यो बाटो स्तरीय तरिकाले बनेको थिएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँको सडक डिभिजनको मान्छेलाई फोन गरेर भनेको छु, अब श्रम संस्कृतिले प्रत्येक विकृति र कमी कमजोरीको विरुद्धमा आवाज उठाउनुपर्छ। म यहाँको स्थानीय श्रमदाताजीहरूलाई म भन्न चाहन्छु, त्यहाँ गएर तपाईँहरूले डेलिगेसनमा जानुहोस् है। यस्तो धुलोमा ट्याकोट लगाएर पिच गर्दै गरेको मैले देखेँ होइन। यहाँका स्थानीय निकायदेखि लिएर सबै मान्छेलाई म चाहिँ सचेत गराउन चाहन्छु, त्यो पैसा तपाईँको पैसा हो, त्यो पैसा मेरो पैसा हो, त्यो पैसा नेपाली जनताको ट्याक्स हो कि होइन? यदि त्यसो भने कुनै सार्वजनिक निर्माणहरू हुँदैछ भने पनि हामीले चासो दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु र यति भन्न चाहन्छु, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी सबैजना यो माटो, चुनाव चिन्ह माटो यहाँ प्ले कार्ड लिएर आउनु भएको छ, त्यो चुनाव चिन्ह माटो जेनजीले देखाउनुपर्छ आफ्ना आमा बाबालाई आफ्नो गाउँ टोलमा है। प्ले कार्ड देखाइदिनुहोस् त, कोसँग छ प्ले कार्ड भनेको त्यो यस्तो हो, उल्टो भयो, उल्टो भयो, हो। त्यो प्ले कार्ड लगेर जेनजीले, तपाईँहरूले त्यो प्ले कार्ड यहाँ फालेर नजानु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म अन्त्यमा आइसकेँ। त्यो तपाईँहरूले फालेर नजानु होला है, त्यो तपाईँले घरमा लगेर राख्नु होला र तपाईँको चाहिँ गाउँ टोलमा चुनाव चिन्ह माटो, त्यो दुईटा हात भनेको तपाईँको हात हो। त्यो कसको हात हो? त्यो तपाईँको दुईटा हातमा तपाईँले बोकेको त्यो माटो भनेको यो देशको माटो हो। त्यो देशको माटो बोकिरहेको हात, हातमा बोकिएको माटो, यो देशको माटो चुनाव चिन्ह माटोमा यसपालिको भोट प्रत्यक्ष र समानुपातिकमा हाल्नुपर्छ भनेर सबैजनाले अभियान चलाउनु होला, सबैजनाले चलाउनु होला। हामी मात्रै कराएर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनी, चलाउनुहुन्छ दुईटा हात यसो उठाइदिनुहोस् त, चलाउनुहुन्छ दुईटा हात यसो उठाइदिनुहोस् त। हो, तपाईँहरू अब जिम्मेवार हो, यो देश तपाईँको हातमा छ, त्यो तपाईँको दुईटा हातमा छ है। म त एउटा आवाज मात्र हो, मैले तपाईँलाई बोलाउँछु, जगाउँछु, केही कुरा सुनाउँछु, बुझ्ने बुझाउने कोसिस गर्छु, तर यो देश बचाउने हो कि होइन, यो देशलाई बचाउनका लागि यो देश बचाउने शक्तिलाई भोट हाल्ने हो कि होइन भन्ने त्यो दुईटा तपाईँको हात हो, त्यो दुईटा तपाईँको हात हो। त्यो दुईटा हातले गल्ती नगरोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, होइन? म चिच्याइ चिच्याइ भनिरहेको छु, सधैँभरि हर्क साम्पाङ आएर यसरी तपाईँलाई सम्झाउन भ्याउँदैन है। अब तपाईँको काम हो, अब तपाईँ नै हो हर्क साम्पाङ। अब तपाईँले गाउँ गाउँमा गएर जसरी मैले आज बोलेको छु त्यसरी बोल्न थाल्नुहोस् है। श्रम गर्नुहोस् तपाईँहरू सबैजनाले, काम गर्दा सानो भइँदैन। त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र अब हामी सबैजना यो श्रम संस्कृतिमा आबद्ध हौँ भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरू यो श्रम संस्कृतिमा के अरे आबद्ध बन्न चाहनुहुन्छ? सबैजनालाई भन्न चाहन्छु, यो देश बचाउने र देश बनाउने अभियानमा, यो श्रम संस्कृतिको अभियानमा तपाईँ आबद्ध बन्न चाहनुहुन्छ? चाहनुहुन्छ भने सबैजना एकचोटि उठिदिनुहोस् त, सबैजना उठिदिनुहोस्। अब हामी यो देशको माटोलाई वचन दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको पवित्र माटोलाई, यो देशलाई वचन दिनेछौँ। हुन्छ? तपाईँ उभिएको ठाउँमा दाहिनेपट्टिको हातले तपाईँको पैताला मुनिको तपाईँको छैन के अरे माटोलाई छोइदिनुहोस् त सबैजनाले। अब हामी श्रम संस्कृति मार्फत यो देशको माटोलाई वचन दिनेछौँ, यो देशलाई वचन दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुनै धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले जुनसुकै धर्म मान्नेले पनि यो काम हामी गर्न सक्छौँ देशका लागि।